अब हामीले पोल्युसन गर्दाखेरि यो गट्टा जुन लागेको छ यसलाई छनौट गर्नुपर्ने हुन्छ।
हजुर। ए जस्तो यो जति अहिले गट्टा देखियो नि,
यो गट्टा सबैमा गर्न पाइँदैन। हामीले अब 1500को सट्टा अब 1600, 1800, 2000सम्म छन् होला यहाँ बिरुवा। अब अलि मर्छ के गर्छ, त्यसलाई अलिकति एक्स्ट्रा 400-500 पनि जोडेको होला, मलाई त्यस्तो लाग्छ, अनुमान गरेको छ, गनेकै त होइन।
ए त्यति अनुमान गर्नुभएको छ।
यो लहरो अब यो लगभग लगभग यस्ता पात 10वटा पात आइसकेपछि 10वटा माथिको जुन हुन्छ, अब यो यहाँबाट गन्दै ल्याउनु पऱ्यो, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा हुँदै 10वटा पात भइसकेपछिको यो ठाउँमा लगभग यो ठाउँ आइपुग्छ।
हजुर। हजुर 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 हजुर।
यो ठाउँमा आइसकेपछि यो।
नमस्ते, म माझा गरे। आज म तपाईँलाई एउटा दृश्य देखाउँ। यो झोल तपाईँले यो वरिपरि देख्नु भएको छ र यो झोलभित्र खेती। अब यो खेती गर्नुको उद्देश्य के हो, किन झोल राखिन्छ, अथवा यो चाहिँ तपाईँलाई म अर्को एउटा कुरा पनि देखाउँ। यो चिचिलाहरू चाहिँ यसको पुरै पहेँलो चिचिला छ, सानो सानो चिचिला छ। अब यो खेती के को लागि गरिन्छ, कसरी गरिन्छ र यो खेती गर्दाखेरि फाइदा बेफाइदा के छन् अथवा यसका प्रक्रियाहरू हुन्छ नि, खेती गर्ने तरिकाहरू के के छन् भन्ने कुरा चाहिँ सम्पूर्ण कुरा मसँग एकजना यो खेती गर्ने सर हुनुहुन्छ, उहाँसँगै बुझौँ है त। काका दर्शन सन्चै हुनुहुन्छ?
नमस्कार, एकदम ठिक छु, राम्रो छ।
काकाको परिचय र ठेगाना दिनुहोस् न।
मेरो परिचयमा म गङ्गा प्रसाद पौडेल।
हजुर,
मेरो हल्दीबारी र गरामुनीको सिमानामा पर्छ,
ठ्याक्कै सिमाना।
सीमा ट्याक्कै बाटैमा छु, बोर्डरमा बसेको छु।
हजुर हजुर
अब मेरो चाहिँ दुईवटा ठेगाना छन् क्या।
हजुर
यो फर्म हल्दीबारी, मनोकामना कृषि फर्म भनेर हल्दीबारीमा छ।
हजुर हजुर।
अब मेरो सबै भोट लिस्टहरू अरू कागजातहरू चाहिँ फेरि बिर्तामोड नगरपालिका 9 मा पर्छ।
ठ्याक्कै यो बाटो सिमाना है काका?
ठ्याक्कै यो बाटो अगाडिको मेरो बाटो यो सिमाना हो, यो बोर्डर।
हजुर। ऊ त्यो पर घर।
घर हुन चाहिँ हल्दीबारीमै पर्छ, घर पुरी बसेको ठाउँ चाहिँ, तर अलिकति यतापट्टि अलिकति यतापट्टि गरामुनि नै अलिक तल झर्ने भएको हुनाले यो बाटोलाई सिमाना राखेको छ।
हजुर। ए
यो जति फर्म छ मेरो, त्यो फर्म जति चाहिँ सबै हल्दीबारीमै पर्छ पर्न चाहिँ।
हजुर हजुर
यसो उँभो गएको पनि, बाटादेखि उँभो गएको पनि, तर उतापट्टिको बल्यासी चाहिँ, घरको बल्यासी चाहिँ फेरि गरामुनि पर्ने भएको हुनाले अब दुईतिरै बाँडिएको छु म क्या, दुईतिरैको मान्छे हुँ।
हजुर हजुर। काका यो पछाडि झोलभित्र के राख्नुभयो? जाली देखियो पुरै होइन?
अब यो पुरै जालीभित्र चाहिँ हामीले फर्सी खेती गरेका छौँ।
हजुर
अब हामीलाई चाहिँ अब कम्पनीले अब योभन्दा गत साल पनि यो फर्सी लगाउन लगाएको थियो।
हजुर हजुर।
त्यसमा चाहिँ अलिकति बेसी रोग किराले आक्रमण गर्यो।
ए
अब अहिले हरियो त्यति अन्त नभएको कारणले होला त्यो फर्सीलाई चाहिँ साह्रै आक्रमण गर्यो, किराको प्रकोप अति अति भयो।
हजुर
अब यसको केही उपाय छ कि भन्दै हामीले कम्पनीसँग कुरो राखेपछि अब कम्पनीले ल म झुलको व्यवस्था गरिदिन्छु तपाईँहरूलाई भन्ने कुरा भयो र अनि यसपालि झुल ल्याएर दिनुभयो।
हजुर हजुर हजुर
अब हामीले यसको व्यवस्था पनि यहाँ गरेका छौँ, हेरौँ अब यो भित्र कस्तो छ, हेरौँ न अब तपाईँहरूले
हजुर हजुर। आज हेरौँ काका। हुन्छ हुन्छ, म छिर्छु काका।
पनि हेरिदिनु। यो फर्सीबारी यस्तो छ।
ए यो चाहिँ हामी ठ्याक्कै फर्सी बारीमा आयौँ। यो ठ्याक्कै नि काका, यो फर्सीको नाम चाहिँ के फर्सी हो यो?
हजुर, अब यो फर्सीको नाम चाहिँ हामीलाई पनि पो उपलब्ध छैन, किनभने पोहोर एक खालको दिनुभएको थियो।
हजुर
अहिले हामीले यो अलिकति नयाँ प्रकारको अलिकति एडभान्स किसिमको ल्याएको छौँ भनेका छन्। अब नाम चाहिँ त्यो कम्पनीले पनि हामीले उपलब्ध गराएको छैन, तर यसको फलाइ चाहिँ पोहोर हरियो थियो, अहिले पहेँलो छ, यति मात्रै जान्दछु म।
हजुर हजुर। यो चिचिला सुरु भइसक्यो काका?
यो चिचिला सुरु भयो। यसलाई चाहिँ हामीले यो हाइब्रिड उत्पादन हो यसको।
ए हजुर
अब यसलाई ठिक्क अब पोल्युसन गर्ने बेला भयो।
हजुर
अब यसलाई चाहिँ अब हामीले पोल्युसन गर्दाखेरि यो गट्टा जुन लागेको छ यसलाई छनौट गर्नुपर्ने हुन्छ।
हजुर। ए जस्तो यो जति अहिले गट्टा देखियो नि,
यो गट्टा सबैमा गर्न पाइँदैन,
ए त्यस्तो पनि हुन्छ?
त्यस्तो हुन्छ। यसो ठिक्क एउटा टाइम हुँदो रहेछ।
हजुर
अब यो टाइमले गर्दाखेरि उसको ट्याक्कै त्यो टाइममा गर्नु पर्यो।
हजुर
यो पनि जस्तो यो हजुरकै अगाडि यो फुलिराखेको छ, यो गर्न पाइएन,
हजुर। ए यसलाई ए यो चाहिँ अब यो गट्टा हामीले टिपेर,
होइन, यो गट्टा टिपेर फालिदिनुपर्छ या बढ्यो भने हामीले अब प्रयोग गर्नुपर्ने हुन्छ। तर प्रयोग गर्न पनि त्यति मिल्दैन, किनभने यो अलिक विषादीहरू लगाइरहेको हुन्छ।
ए यसमा ज्यादा विषादी छ।
अब यो बिउ वृद्धि हो नि त, यो त बिउको लागि हो नि त।
ए ए ए भनेपछि हामीले मानव स्वास्थ्यको लागि अत्यन्तै घातक हुन्छ।
त्यति घातकै त नभनौँ, अहिले यो झुल्लाइकन त्यत्रो घातकै चाहिँ होइन, गत सालको चाहिँ घातकै हो।
हजुर
अहिले झुल्लाइकन चाहिँ त्यत्रो धेरै चाहिँ हामीले विषादी हानेको छैनौँ।
हजुर
तै भए पनि अब त्यो विभिन्न अब भिटामिनहरू, विभिन्न यो फङ्गसको अनि साधारण किराको पनि हान्नुपर्ने भएको हुनाले यसको प्रयोग चाहिँ हामी भर्सक गर्दैनौँ, अलिक कम गर्छौँ।
हजुर। ए अति कम गर्नुहुन्छ है।
यो अब खानु परे पनि मानिसले चाहिँ होइन वस्तुहरूलाई 10-8 दिन राखेर अब यो त हामीले टिपेर फाल्नै पर्छ।
हजुर।
अब त्यो लानेहरू सुँगुर पाल्नेहरू त्यस्तोले अलिअलि लान्छन्, हामी त वस्तुलाई पनि खुवाउँदैनौँ।
ए ए ए पुरै यो रङ पनि बडो अचम्मको छ हौ काका नि, हेर्नु त पुरै पहेँलो।
अचम्म पहेँलो छ, पुरै पहेँलो छ।
यस्तो फर्सी त बजारमा भेटिँदैन नि प्रायः।
होइन छैन र त यो नयाँ जातको कहाँ कहाँ।
काका अनि यो कृषि पेसामा आबद्ध हुनुभएको कति भयो?
अब म जन्मेदेखि नै हो कृषि पेसामा आबद्ध भएको। अब मेरो बाबु नै कृषक, म नै कृषक, मेरो परिवारै कृषक, सबैजना कृषक।
सबैजना कृषक है।
अब यो हुन चाहिँ अब के छ भने कृषक त कृषक, तर अब यस्तो व्यावसायिकै कृषक चाहिँ गरेका थियौँ, अब आफ्नो लागि गर्दैथ्यौँ, जीविकोपार्जनको लागि।
हजुर, जीविकोपार्जनका लागि। हजुर
अब गर्दै गर्दै हामी अब पहाड मधेस हुँदै अब हामी आउँदा ताप्लेजुङबाट आएका हौँ।
हजुर। ए हजुर
अब आउँदै आउँदै गर्दाखेरि यहाँ आउँदाखेरि अब म पेसामा अर्कै थिएँ।
हजुर।
साधारण किसान गरे पनि म पेसामा टिचर थिएँ, टिचिङ गर्थेँ पहिला।
ए टिचिङ गर्नुहुन्थ्यो पहिले। भनेपछि त काका टिचिङमा हेड सर पनि हुनुभयो?
हेड सर पनि बेला बेला भइयो, तर त्यत्रो धेरै
भनेपछि हेड सरको फर्सी खेती।
हेड सरकै त नभनौँ। यो अब पहाड मधेस अब हेड सरको नै धेरै दर्जा चाहिँ पाइएन।
हजुर।
अब काम त गरियो होइन पहाडमा।
जे होस् र पनि एउटा सम्मानित पेसाबाट चाहिँ रिटायर भइसके पछाडि।
रिटायर भइसकेपछि अब अरू व्यापार व्यवसायमा पनि के हुँदो रहेछ भने रिटायर भएपछि त्यो रिटायर लाइफ अब बसेर बिताउनुभन्दा केही त गरौँ भन्दाखेरि अब व्यापार गर्न पनि अलिकति अब बुढो भएपछि धेरैतिर कता के बरु यो बाबुबाजेले गरेको अब यसैलाई चाहिँ निरन्तरता दिनु पर्यो भनेर म कृषितिरै लागेँ।
हजुर। हजुर। यो अहिले नि काका अब यो निकै लामो चाहिँ टनेल छ।
लामै छ, लामै छ।
यो जस्तो कस्तो हुन्छ काका, यो क्षेत्रफलको आधारमा खेती गर्नुहुन्छ कि बोट गन्ती हुन्छ यसमा?
यसको के रहेछ भने यसलाई चाहिँ अब यो कम्पनीले
हजुर।
1500 बिरुवा लाउनेलाई एक प्लान्ट भन्दो रहेछ।
ए ए ए हजुर
अब यो 1500को लागि एउटा यस्तो प्लान्टको व्यवस्था गरेको रहेछ। अब धेरै गर्दा पनि अब बोझ हुन्छ, त्यसले गर्दाखेरि गरेको रहेछ।
हजुर।
यसमा हामीले अब 1500को सट्टा अब 1600-1800 2000सम्म छन् होला यहाँ बिरुवा। अब अलि मर्छ के गर्छ, त्यसलाई अलिकति एक्स्ट्रा 400-500 पनि जोडेको होला, मलाई त्यस्तो लाग्छ, अनुमान गरेको छ, गनेकै त होइन।
ए त्यति अनुमान गर्नुभएको छ।
तैपनि उहाँहरूले दिँदा 2000 2200 छ है भन्नुभएको थियो बिरुवा।
ए त्यसो भन्नुभएको थियो है
बिरुवा होइन, त्यो बियाँ उहाँहरूले उपलब्ध गराउनुहुन्छ त्यो बिउ।
बिहा। हजुर हजुर।
अब कति उम्रियो होला कति उम्रेन होला, लगभग 2200 भनेकोमा 2000 जति चाहिँ होला भन्ने अनुमान गरेको छ मैले।
काका जस्तो अब यो चाहिँ अब अनौठो फर्सी भनौँ न, जस्तो अब यो पहेँलो फर्सी होइन, यहाँ गट्टाहरू पुरै पहेँलो छ।
हजुर हजुर हजुर। पहेँलो छ, पहेँलो छ।
यो पहेँलो फर्सी खर्च के अरे खेती गर्दा नि काका, जस्तै अब पूर्व तयारीका कुराहरू पनि हुन्छ नि, जमिन पूर्व तयारीको कुरा काकाले के के गर्नुभयो?
हजुर। आउँछ, आउँछ आउँछ।
जस्तो अब मैले चाहिँ भिडियो बनाउँदा कसरी पनि बनाउँछु भने यो जस्तो तपाईँ हाम्रो जुन संवाद छ होइन, यो हेरिसके पछाडि अब केही गर्नुपर्छ गरौँ भन्ने हुटुटी भएको कृषकहरू पनि हुनुहुन्छ नि त धेरैजना, उहाँहरूले पनि केही आइडिया चाहिँ हाम्रो भिडियो मार्फत पनि पाउनुहोस् र बाँकी कुरा चाहिँ गुगलतिर सर्च गर्नुहोस् भन्ने पनि उद्देश्य हो होइन।
हजुर हुनुहुन्छ हुन्छ, कति हुनुहुन्छ हुन्छ नि। ठिक छ। यसको लागि के छ भने यो जमिनको तयारी गर्न त सबै कृषकलाई थाहा छँदैछ, जोत्नु पऱ्यो 2-3 खेप रमाइलो गरी जोत्नु पऱ्यो, धुलो हुन्जेल अलिकति माटो फुकुलो फुकुलो भए राम्रो।
हजुर हजुर हजुर
अब त्यसमा अब गोबर मल मजाले लाएको छु मैले चाहिँ। अब नलाउँदा पनि अब विकासे मल बढी लाउनु पर्ने हुन्छ अथवा रासायनिक मल बढी लाउनु पर्ने हुन्छ।
हजुर हजुर
अब मैले चाहिँ यसमा अलिकति लगभग अब मेरो आफ्नै भएको हुनाले अब किनेर त साध्य हुँदैन, मैले आफ्नै भएको हुनाले 4-5 ट्र्याक्टर
हजुर हजुर
गोबर मल हालेको छु।
हजुर।
अनि अब युरिया चाहिँ त्यति प्रयोग गर्न मान्दा रहेनछन् बिउ वृद्धिमा, छैन।
ए, यसमा युरिया चाहिँ प्रयोग गर्नु भएको छैन?
अब यसमा डिएपी, पोटास र अन्य खाद्य सूक्ष्म खाद्य तत्त्वहरू मिलाएर यसमा हानेको छ लगभग।
ए ए ए हजुर। जस्तो जोते पछाडि लाउनु भयो कि कसरी जोत्नुभन्दा अगाडि लाउनु भयो काका?
जोत होइन, अन्तिम
हजुर
तयारी गऱ्यो जोतेर, अनि त्यो मल लगायो, मल लगाएर चाहिँ अनि यो ड्याङ दियो, अनि यो मल्चिङ गऱ्यो।
हजुर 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 हजुर।
अब मल्चिङ गरिसकेपछि चाहिँ अनि अब मल लाएकै त्यति बेला त्यो मल्चिङ गर्नु अगाडि चाहिँ जोत्दाखेरि त्यो मल लाउनु पर्यो।
ए ए ए हजुर। जस्तो मल लगाइसके पछाडि हामीले जब मल्चिङ गर्छौँ नि, जस्तो तुरुन्तै मल्चिङ गर्ने कि केही दिन चाहिँ हामीले यतिकै होल्ड राखेर मल्चिङ गर्नुपर्छ काका?
हजुर हजुर। यो मल्चिङ गरिसके पछाडि यो 5-7 दिन 10 दिन त्यो माटोभित्र तयारी हुन, तात्न, सेलाउन लाग्छ नि त।
हजुर। त्यो गुम्सिन।
गुम्सिनु पऱ्यो, त्यसमा किराहरू हुन्छ के कमिलाहरू हुन्छ, त्यो मर्नु पऱ्यो।
हजुर हजुर।
अनि त्यस पछाडि रोप्दा राम्रो, अनि त्यस पछाडि रोप्ने हो।
त्यस पछाडि चाहिँ रोप्दा राम्रो। जब हामीले बिउ यसमा रोप्छौँ नि काका, यसमा बिउ रोपिसके पछाडि कति दिन पछाडि चाहिँ यो उम्रिने हुँदो रहेछ काका?
हजुर हजुर। त्यो अब हामीले हिउँदको भएको हुनाले हल्का टुसा आएकै बिरुवालाई यहाँ रोप्छौँ टुसाएपछि।
हजुर।
अब त्यो आएको लगभग 10 दिनदेखि बिरुवा देखिन्छ, 10 दिनदेखि देखिन्छ, 10 दिनदेखि देखिन्छ।
ए, 10 दिनदेखि चाहिँ बिरुवा देखिन्छ।
अनि अब बढ्ने कुरा त त्यत्रो धेरै पनि पो भएको छैन, लगभग यो 2 महिना भयो।
2 महिनामा यतिको भइसक्यो।
यतिको भयो भनेपछि यो छिटो बढिहाल्दो रहेछ।
हजुर। जस्तो अब चिचिला पनि मजाले लाग्दैछ।
चिचिला मजाले लागिरहेको छ। अब यो तर सबै चिचिलामा अब यो बिउ वृद्धि भएकोले यो जति चिचिला लागेको छ त्यतिमा त्यति बढाउन मिल्दैन।
हजुर।
अब यसमा ठिक्क हेरेर नापेर आफ्नो कन्ट्रोलमा यसलाई बढ्न दिनु पर्यो।
जस्तो काकाले भन्नु हुँदा हुँदै है, जस्तो अब अहिले चिचिला लागेको छ नि, यो अघि पनि हाम्रो प्रसङ्ग उठेको थियो, यसलाई हामीले नष्ट पनि गर्नुपर्ने हुन्छ भनेर होइन।
हजुर हजुर। चिचिला लागेको छ भर्रै हुन्छ।
जस्तो यो ठ्याक्कै हामीले चाहिँ छनौट गर्दाखेरि कसरी, जस्तो दूरीको आधारमा फलेको छनौट गर्ने कि अथवा चाहिँ त्यसको साइजको आधारमा गर्ने, कसरी गर्ने काका त्यो चाहिँ?
हजुर। होइन, यस्तो छ, यो एउटा लहरो हो, यो तलबाट आएको लहरो छ।
हजुर काका, म त्यतै आउँछु ल। काका म त्यतै आउँदैछु है।
ल हेर्नु,
हजुर
यो लहरो अब यो लगभग लगभग यस्ता पात 10वटा पात आइसकेपछि 10वटा माथिको जुन हुन्छ, अब यो यहाँबाट गन्दै ल्याउनु पर्यो, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा हुँदै 10वटा पात भइसकेपछिको यो ठाउँमा लगभग यो ठाउँ आइपुग्छ।
हजुर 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 हजुर।
यो ठाउँमा आइसकेपछि यो र यो भयो नि, यो चिचिलो छ, यो तलको भयो, यसलाई चाहिँ नष्टै गर्नुपर्ने हुन्छ, यसलाई चाहिँ अब फ्याँक्नै पर्ने हुन्छ।
जस्तो अब यो चिचिलो छ। हजुर। ए ए हजुर
अब यस्तो लागेको ओरेकोलाई पनि फ्याँक्नुपर्ने हुन्छ, यो अब बढ्न दिनु भएन।
हजुर
अब लगभग लगभग हाम्रो छनौटमा यो या यो पर्छ।
हजुर। ए ए ए
यो अझै बेला भएको छैन यसलाई यो पोल्युसन गर्ने, यसलाई चाहिँ यो पोथी अन्तर्गत पर्छ।
हजुर
अब भाले अर्कै छ, अर्कैतिर लगाएको छ भाले, फाल्टु छ।
हजुर हजुर। भाले ए योभन्दा फाल्टै छ। हजुर
अब त्यो भालेको जुन फुल हो, त्यो भालेको फुल ल्याएर यो पोथीको फुलसँग
हजुर हजुर
क्रस गराउनुपर्छ। अब नेपाली भाषामै भनौँ न।
हजुर
अब यसको ठिक्क छनौटमा छटो परेको अहिले त्यति भइहालेको छैन, ठाउँ ठाउँ म खोज्छु ल भाइ, अहिले क्रस गराउनै पर्ने चाहिँ कतिको हुँदा गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले छनौटमा लानु पर्यो।
हजुर। ए, अलिक समय छ। हजुर हजुर
अलि यो छ होइन, यो छ, यो छ, यो भोलि हुन्छ, यो आजै हुँदैन, यसको अलिकति खुल्नुपर्छ यो माथिको टुप्पो।
हजुर। ए हजुर हजुर
अब यस्तो खुलेकै हामीले पहिले हेर्नु पर्यो,
हजुर।
पहिलो शर्त चाहिँ।
ए ए ए
अब यस्तो खुलेकै ठ्याक्कै खोजेर
यो त पुरै नियमबद्ध रहेछ नि त नि, एकदमै ज्यादा नियम।
अब पुरा नियम छ नि त यसमा। त्यो तर म अघि भने नि आफ्नो कन्ट्रोलमा चलाउनु पर्यो यसलाई, उसको पाराले भएन, भएन भएन, उसको पाराले भएन।
उसको पाराले पटक्कै भएन।
यो पनि भएको छैन, अझै भोलितिर मात्रै हुन्छ, तैपनि लगभग लगभग यस्तै हुनुपर्छ।
हजुर।
यी अब यो छ नि, यो भाग खुल्नु पर्यो, यो भाग खुल्नु पर्यो, यो भाग खुलेपछि भाले पनि यस्तै हुनु पर्यो।
ए ए ए यति। हजुर। ए हजुर। हजुर
यस्तै खुलेको, यस्तो खुलिसकेको पनि होइन, तयारी खुल्न यहाँभित्र केही कुनै चिज अरू नपसोस् भनेर यसलाई चाहिँ कन्ट्रोल, यसलाई चाहिँ अघिल्लै दिन यतिको भएपछि अघिल्लो जस्तो बेलुका, हिजो बेलुकै यसलाई गर्नुपर्दा चाहिँ के हुनु पर्यो भने यसलाई चाहिँ एउटा खामले कभर गर्नु पर्यो।
हजुर हजुर।
ए पुरै?
पुरै, केही नपसोस् भोलि बिहान भनेर।
हजुर।
अब यसलाई कभर गरिसकेपछि बिहान यो ठिक्क खुल्छ, यसको मुख यस्तो छ, यो मुख यस्तो खुल्छ।
हजुर हजुर
अर्को भाले टिपेर बेलुकै लिनु पऱ्यो, त्यो पनि यस्तै टिपेर ल्याउनु पऱ्यो।
हजुर हजुर
र अनि त्यो यो खुल्छ, त्यो भालेको पनि भित्र कण आउँछ।
हजुर हजुर।
अब त्यो कण र यो चाहिँ क्रस गराउनु पऱ्यो र मात्रै छोड्नु पऱ्यो।
भनेपछि जस्तो त्यो पशुमा चाहिँ त्यो इआई गरिन्छ नि, ठ्याक्कै त्यही।
हो, यही ठ्याक्कै ठ्याक्कै त्यही। अनि यसलाई फेरि अर्को आएर, अर्को किराहरू आएर अथवा अरू कुनै मौरी सौरी आएर यसमा परागसेचन नगरोस् भनेर फेरि त्यो आज हिजै बेलुका गरेको अहिले परागसेचन गरे पनि त्यसलाई फेरि त्यही खामले कभर गर्नुपर्ने हुन्छ।
हजुर हजुर। भनेपछि झमेला त निकै झमेला रहेछ नि,
झमेला त अनि खर्चालु छ, झमेला छ। अब के गर्नु, यस्तै हो।
प्रत्येक बोटमा दुई दुईवटा।
प्रत्येक बोटमा दुईटा, एउटा लहरामा दुईवटाभन्दा गरी बढी गर्न पनि मिलेन।
हजुर
त्यो पनि हेरेर कतिको ठिक छ, त्यो कतिको स्वस्थ छ त्यो हेरेर अनि त्यसलाई चाहिँ क्रस गराएर त्योभन्दा बाहेककाहरू सबै टिपेर फालेर अलिकति मेहनती छ यो, मेहनत चाहिँ बढी छ।
हजुर। एकदमै ज्यादा मेहनत रहेछ यो। जस्तो अब हजुर चाहिँ अब शिक्षण पेसामा आबद्ध होइन, त्यहीँबाट रिटायर्ड हुनुभयो।
हजुर
अब अहिले कस्तो छ भने प्राय प्राय जो जागिरीहरू हुनुहुन्छ नि, रिटायर्ड जागिरीहरू, उहाँहरूको चाहिँ एक प्रकारको जीवन छ क्या, यसो आराम गर्ने, तीर्थव्रत गर्ने, यसो नाति नातिना खेलाउने, घरतिर आउने।
हजुर हो।
अब तपाईँ चाहिँ फेरि यो फर्सी बारीमा होइन, त्यही पनि अब यो अचम्मको पहेँलो फर्सी खेतीमा लाग्नु भएको छ यो।
होइन, यस्तो हो। अब के हो भने सबैको सबैतिरैको आवश्यकता छ।
हजुर हजुर
अब त्यो तीर्थव्रत गर्ने के गर्ने त्यो पनि आफ्नो ठाउँमा छँदैछ, त्यो पनि गर्नुपर्छ।
हजुर।
अब यो कृषक चाहिँ हाम्रो जीवन नै यही हो नि त, कृषिमा आबद्धै हुनुपर्छ।
कृषिमै। हजुर
अब मलाई चाहिँ के भने अब मेहनत पनि गर्ने, आफ्नो काम पनि गर्ने, धर्म कर्म पनि गर्नुपर्छ, कृषि पनि गर्नुपर्छ।
हजुर हजुर
यसलाई अब ठ्याक्कै अब धर्म कर्मैमा पनि के छ भने आफ्नो परिश्रम चाहिँ गर, त्यत्रो फलको आशा पनि नगर, त कर्म त नछोडै भनेको छ नि त।
हजुर।
यो कर्म हो नि त मेरो, कर्म त गर्नुपर्छ नि।
कर्म त गर्नै पर्यो,
म छ भनेर चुप लागेर बस्दा त कर्म त भएन नि।
भएन,
छन त के र मलाई सरकारले पालेकै छ,
जीवन चलेकै छ।
जीवन चलेकै छ, 4-5 बिघा जग्गा छ, खान पुगेकै छ, तैपनि यो म गरिराखेको छु किन त भन्दा मेरो कर्म हो नि त।
हजुर। कति वर्ष हुनुभयो ठ्याक्कै
म अहिले लगभग लगभग 70मा टेक्न लागेँ हाराहारी।
हाराहारी?
अब यो चैत 16 गतेदेखि 70तिर लाग्छु।
भनेपछि परिश्रमले चाहिँ फिट पनि हुनुहुन्छ।
मलाई त्यस्तो दबाई खानु परेको छैन अहिलेसम्म।
कति घन्टा जति चाहिँ कृषिमा रमाउनुहुन्छ
होइन, म अब मिलाउँदै
दैनिक?
कहिले अब जस्तो अब दिउँसोभरि पनि हेर्नुपर्ने हुन्छ, अब कहिले कहिले 1-2 घन्टा 2-4 घन्टा
हजुर। जे होस् अहिले प्रत्यक्ष आफ्नै निगरानीमा आफै खटेर गरिरहनु भएको छ।
आफ्नो निगरानीमा। तर मैले त भ्याउँदिनँ नि त, रोजगार दिन्छु नि अरूलाई, आफू पनि खट्छु म।
हजुर। रोजगार दिनुहुन्छ, आफै पनि खट्नु भएको छ।
अब यसरी गर्नुपर्छ, यस्तो छ भन्छु, बेला बेला आउँदै गर्छु, हेर्दै गर्छु। अब मेरो यो मात्रै छैन, अब यो फर्सी छ यतापट्टि, यतापट्टि अब पोखरीहरू पनि छ, अर्को ट्र्याक्टरहरू पनि छ।
हजुर।
त्यसो गर्दाखेरि म व्यस्त नै हुन्छु दिउँसोभरि।
अब हजुरलाई पूर्ण रूपमा कृषक भन्ने कि कृषि व्यवसायी भन्ने त यसरी गर्दा?
मलाई व्यवसाय नै पनि नभनौँ, व्यवसाय नै पनि नभनौँ, म बिचको हुँ।
तर जे होस् व्यावसायिक कृषिमा लाग्दै हुनुहुन्छ।
लाग्दैछु गर्दैछु।
हजुर हजुर।
अब परिवार आफ्नो आफ्नो ठाउँमा गर्दैछन्, गर्न त उनीहरू पनि आफ्नो आफ्नै छ।
सबैजना आफ्नो आफ्नो गर्दै हुनुहुन्छ।
अब उनीहरू पनि आफ्नो काम गर्दैछन्। अब पछि अब उनीहरूले के गर्लान् त्यो आफ्नो ठाउँमा छ।
हजुर।
मैले सकुन्जेलको कर्म त मेरो त चलिरहन्छ नि।
यसबाट नि यसपालि अब यति हाराहारी 2000 बिरुवा भन्नुभयो होइन, यसबाट हामीले चाहिँ कति जति फलको आशा गर्न सकिन्छ होला यसपालि?
हजुर, हाराहारी 2000।
जस्तो यही यत्तिकै बढ्दै गयो, यत्तिकै स्वस्थ हुँदै गयो बोटहरू भने।
अब यो अहिले मैले पहिचान गर्न सकेको छुइनँ, किन भन्दा पोहोरको साल लगायौँ, अघि मैले सुरुमै पनि भने अति बढी किराले प्रकोप गर्यो र त्यो फलमै भित्र पोल्युसन गरेको फलैभित्र किरो पसेर त्यसलाई ठुलो नोक्सान गर्यो, त्यत्रो आएन, त्यो पोहोरको त कुरै आएन।
हजुर। ए हजुर।
अब यो अहिलेलाई यो जुन झुल छ अब के हुन्छ भन्नेको परिणाम यसको लिनै बाँकी छ अझै।
हजुर। अझै। हजुर।
अब आश त 1-2 लाखको गरिन्छ होला, तर अब त्यो 1-2 लाख होला नहोला त्यो आफ्नै ठाउँमा छ। तर अब हेर्दा राम्रै छ, अहिलेसम्म बोट ठिकै छ। आशा गरे अनुसारै आयो भने 2-3 लाख रुपियाँ आउँछ।
हजुर।
अब
जस्तो अब मैले हजुरलाई ठ्याक्कै बुझ्न खोजेको चाहिँ नि, जस्तो अब यो नयाँ खेती समग्रमा भन्दा होइन, अब यो नयाँ खेतीमा चाहिँ अहिले होमिनु भएको छ।
हजुर, नयाँ खेती, हजुर,
जस्तो के हुन्छ भने कृषकलाई त आफूले गरिसकेको कृषि पेसा चाहिँ भर्सक सफल होस्, आफू चाहिँ यसबाट सफलता प्राप्त गरियोस् अथवा सफलता अथवा उपलब्धि होस् भन्ने कुरा पनि हुन्छ नि त।
मिलोस्, हजुर हजुर,
त्यो हुँदा यदि केही कथम कदाचित है भइपरि आउने कुरा त कसैलाई थाहा हुन्न, भोलि चाहिँ यो व्यवसाय अब यसमा हामीले गरेको कामहरू चाहिँ पूर्ण रूपमा सफल भएन, असफल भइयो भने त सेक्योर भइएन नि फेरि, होइन?
हजुर हजुर, कसले थाहा र यो होइन। यसको छ, यसको अलिकति के आशा छ भने
हजुर।
यो मैले फर्सी लगाउँदा यो जुन मलाई फर्सी लगाउने कम्पनीले यसले केसम्मको मलाई आशा नै भनौँ न, अब पाउनु नपाई त पुरै भरोसै भन्न त सकिएन, तैपनि अब गत सालको अनुभवले उहाँहरूले यो खेती खर्च पहिला नै मलाई दिनुहुन्छ।
हजुर। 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 ए ए ए जस्तो जति लागत हुन्छ।
लति भन्दा पनि लगभग लगभग यति गरेको यो झुलको त अहिले कुरो भएको छैन।
हजुर।
यो जुन फर्सी मैले जति लगाएको छु नि, यो लगाएकोमा खेती खर्च बापत यति लाए बापत मलाई 48,000 रुपियाँ दिनुहुन्छ
ए त्यो चाहिँ सुरुमै।
सुरुमै।
हजुर।
अब उहाँहरूको भनाइमा है, अब पछि अब के होला त्यो आफ्नो ठाउँमा छ।
क्यास आयो कि आएन? दिइसक्नु क्यास 48 चाहिँ आइसक्यो,
क्यास आयो, अब पुरै त आएको छैन, 48 त आएको छैन, तर किस्ताबन्दीमा दिने हो, सम्झौता छ, अलिकति पहिलो सम्झौता दिइसक्नु भएको छ।
जे सम्झौता छ। ए ए हजुर।
अब त्यसमा चाहिँ के छ भने यो फल्यो 48 भन्दा माथि उहाँहरूले 48 कटाएर दिनुहुन्छ भनेको छ है।
हजुर। ए ए ए
अब त्यो उहाँहरूको वचन, यदि 48 फलेन, मानौ यो सबै गयो नासियो गयो, फल्दै फलेन भने त्यो फेरि उहाँले नमाग्ने पनि शर्त छ।
हजुर। ए ए ए भनेपछि कृषकलाई एउटा विश्वस्त हुने पाटो त्यो रह्यो।
हो, विश्वस्त भने पाटो थोरै दिएको छ त्यो।
हजुर।
जस्तो मैले गरिकन मेरो श्रम नै जाँदैन, अब आउने नाफा जान सक्छ भन्ने कुरा सोच बनाएरै गरेको छ।
हजुर। हजुर। यो अलिकति जस्तो अब यसलाई थोरै प्राविधिक पाटोमा छिर्दाखेरि पनि होइन, जस्तो अब यो तार लाउनु भएको रहेछ एकदम दह्रो, अनि यो प्रत्येक बोटलाई चाहिँ यसरी बाँधेर थाङ्ग्रा चाहिँ यही भयो नि।
हजुर हजुर, होइन, यो यस्तो हो, थाङ्रा चाहिँ यो भयो, यसलाई बाँध्न त अब उसले आफै बाँध्छ।
हजुर। हजुर।
अब हामीले यो जाली बनाएका छौँ, यो जालीमा उसलाई चढाइदिने हो, आफै जान्छ ऊ।
हजुर। हजुर।
अब यो अलिकति लामो जाने पोहोर यस्तो ठिकै थियो, अहिले चाहिँ यो अलिकति लामो जातको छ, अलिकति यहाँ थप्नु न एउटा भन्दै हुनुहुन्छ, म एउटा थपिदिने विचार गर्दैछु योदेखि माथि।
ए यहाँ अझै यसको माथि।
यसको माथिबाट एउटा डोरी, अब यस्तो बनिरहनु चाहिँ पर्दैन।
हजुर।
अब यो एउटा डोरी सर लगाइदिएपछि यो यसरी जान्छ, यहाँ अडिन्छ, यति माथिसम्म पुग्छ।
हजुर। हजुर। यो जस्तो उहाँहरू आएर निगरानी पनि गरिरहनुहुन्छ?
गरिरहनुहुन्छ। यसको प्राविधिक उहाँहरूकै पाटो हो, कम्पनीकै हो, उहाँ आइरहनुहुन्छ, दुई तिन दिन दुई तिन दिनमा आइरहनुहुन्छ, कस्तो छ के छ, के रोग लाग्दैछ, के दबाई औषधि के गर्नुपर्ने हो, त्यो उहाँहरूकै पाटो हो।
कम्पनीकै प्राविधिक हुनुहुन्छ। ए के कस्तो भयो हेर्नुहुन्छ? अहिले झापामा अब समग्रमा भनौँ न यो पहेँलो फर्सी नै, अब यसलाई त मैले पहेँलो फर्सी भने किनभने पहेँलो छ देख्दाखेरि होइन, यो फर्सी अथवा यसको बिउ उत्पादक कृषकहरू चाहिँ कति जति हुनुहुन्छ?
पहेँलो फर्सी नि। हजुर हजुर,
सङ्ख्या अहिले कति छ झापामा?
लगभग लगभग 25-30 जना छौँ।
25-30 जना हुनुहुन्छ
हजुर, अहिलेसम्म सुनेअनुसार।
सुनेअनुसार नि।
अब सबै कहाँ घरमा त पुगेको छुइनँ म, तैपनि यसो ठाउँमा भेला हुँदा 25-30 जनाको सङ्ख्या छौँ।
हजुर। बिचबिचमा चाहिँ के यो तालिमको व्यवस्थापन पनि हुन्छ कि?
त्यस्तो त छैन, उहाँहरू अब आफ्नै फिल्ड फिल्डमा आउनुहुन्छ, यसरी लाउने, यसो गर्ने, यसरी पोल्युसन गर्ने, यसरी मल्चिङ गर्ने भनेर अब सिकाएपछि, एकतालि सिकाएपछि कृषि हो।
हजुर।
अब पहिला पनि पोहोर पनि सिकाएको, अहिले पनि थोरै लाइन दिएपछि त अब बुझिहाल्यो नि, गरिहालिन्छ।
फेरि बाबुबाजेदेखि नै चलिआएको परम्परा होइन?
बाबु आज चलेकै हो यसमा। अब माटोसँग नडराउने भएको हुनाले अब माटैमा कृषि कार्य गर्नै पर्यो नि।
हजुर। यसलाई सिँचाइको कतिको आवश्यकता पर्छ?
सिँचाइको आवश्यकता पर्छ।
कतिपटक गर्नुपर्छ कि के छ?
अहिलेसम्म मैले दुई पटक लाएँ, दुईपटक लाएँ।
दुईपटक गर्नुभएको छ।
अब यसलाई चाहिँ यो पोल्युसन सकेर लाउँ भन्ने कुरो छ।
ए अहिलेसम्म चिसै छ।
अब यो तल भुइँ चिसै छ नि त, मल्चिङ गरेको हुनाले यो सुकेको छैन। अब साह्रै अति नै पानी भयो भने पनि फेरि ऊ बिग्रिन्छ नि त, फर्सी हो।
हजुर। यो मरो फर्सी अब अलिक चाँडै बिग्रिन्छ, सकिगयो नि।
फर्सी भ्ला त गयो त गइ त हो त, सकिगयो नि फेरि।
यसको जस्तो अब यसरी यसलाई चाहिने खाद्य तत्त्वहरू चाहिँ हजुरहरूले सुरुमै लाउनु भएको छ, त्यहाँदेखि छैन।
सुरुमै लगाएको छ, त्यहाँबाट लगाएको छैन, तर लाउँदाखेरि लाउनुपर्छ अब डिएपीहरू पोटासहरू मिलाएर।
हजुर।
अब यसको फेज जो छ, यो फेज भयो नि, यो फेजको साइडमा त्यहाँनिर एउटा घोचाले सट्ट दुलो पारो, त्यहाँ डिएपी युरिया हालिदियो,
हजुर हजुर हजुर। ए भनेपछि सजिलै छ
सजिलै छ, त्यस्तो आवश्यक छैन। अब मिहिनेत त पर्छ, अब यत्रो सबैमा दुला पार्नु पऱ्यो, मल ठ्याकठ्याक त्यसरी त्यही दुलामै हाल्नु पऱ्यो, परिश्रम त छ, परिश्रम त छ, तर उपाय छ।
अनुमानले आएर। मैले हजुरलाई ठ्याक्कै सोध्न खोजेको अर्को एउटा कुरा, जस्तो अब अघि हजुरले भन्नुभयो नि यसमा अलिकति ज्यादा विषादीको प्रयोग हुन्छ भन्ने कुरा गर्नुभयो होइन।
हजुर हजुर
यसरी अब यो झोलभित्र यसरी खेती गरिरहँदाखेरि नि जस्तो प्रत्यक्ष कामदार अथवा काम गरिन्छ नि हामी, यहाँ लगाएको विषादीले हाम्रो स्वास्थ्यलाई चाहिँ केही असर गर्छ कि गर्दैन, त्यो चाहिँ कस्तो छ?
हजुर हजुर। अब यसो छ, अब यो पहिले पोहोरको हिसाबमा चाहिँ अब कता कता कन्ट्रोलमा छ अहिले।
हजुर।
अब अलिकति सेफ्टी प्रयोग गरेरै विषादीहरू त हान्नुपर्छ, त्यो त छँदैछ। तर त्यस्तो खतरनाक विषादीहरू भन्दा पनि धेरै जसो भिटामिनहरू, यो फङ्गसको विषादीहरू हाल्नुपर्ने हुन्छ।
ए ए ए हजुर हजुर।
त्यो किराकै त्यत्रो ऊ चाहिँ प्रकोप नभएको हुनाले त्यस्तो अहिलेसम्म हालेको छैन, त्यस्तो छैन, साधारणै मात्रै छ।
ए अहिलेसम्म त्यस्तो हाल्नु भएको छैन? जस अहिलेसम्म काम गर्दा आनन्दै छ।
अन्त आनन्दै छ, त्यस्तो छैन। किनभने त्यही पोहोरको हुँदा यो झुल भयो, झुल भएपछि यता यहाँ त किरा फट्याङ्ग्रा केही नै त छिरेन, यो त मच्छरै छिर्दैन नि त यहाँ,
हजुर। यसमा अब यो झोल पनि एकदमै बाक्लो छ नि त नि,
बाक्लो छ यो, यसमा केही नै त छिर्दैन।
केही छिर्दैन।
भर्सक यो विषादी रहित हो हुनुपर्छ पर्न चाहिँ।
हजुर
अब तर के हुन्छ भने केही न केही अब यो फङ्गसहरू, यो हावाकै माध्यमबाट सर्ने रोगहरू अब यस्तोहरूको लागि त अब हान्नै पर्छ।
हजुर।
तैपनि अहिले देखिएको छैन, त्यस्तो केही नै छैन। तर पनि अब हान्दा अब मास्कको प्रयोग गर्ने, अब लुगा लगाउने, जुत्ता लगाउने त्यो त गर्नुपर्छ नि, नगरी त सुरक्षित त हुनुपर्छ नि।
सुरक्षित हुने। यसको आयु ठ्याक्कै कति रहेछ काका?
यो लगभग 4 महिना कम्प्लिट तयारी भएर जाइसक्छ।
4 महिनामा कम्प्लिट तयार हुन्छ। यसको पछि जस्तो तपाईँले अघि भन्नुभयो नि हामी प्रत्येक लहरामा दुईवटा राख्छौँ भन्नुभयो होइन, दुईवटा राख्दाखेरि यसको हामीले डल्लै बेच्नु कि बिउ बेच्नु?
बिउ बेच्नु, बिउ जस्तो अब यो कत्रो फल्छ, अब यो त नयाँ जात भयो नि त।
ए बिउ निकालेर। हजुर
पोहोर यत्रो यत्रोसम्म थियो, कोही कोही यत्रो यत्रो थियो।
हजुर
अब यो चाहिँ बिउ बेच्नु पर्दाखेरि यो पाक्छ, पाकेपछि उहाँहरूले अब टिप्नु भन्नुहुन्छ, टिपेर एक ठाउँ त्यसलाई भण्डारण गर्यो अथवा राख्यो।
हजुर हजुर।
अब त्यो राखिसकेपछि यसको काट्यो र अब बिहा बिहा निकाल्यो। फर्सी त अब हामीलाई थाहा छँदैछ नि, बिहा छ, त्यो बिहा बिहा सङ्कलन गर्यो।
हजुर, थाहा छँदैछ। हजुर,
अरू त्यो अब उहाँहरूले लानुहुन्न, नष्ट गर्दा पनि भयो, अब साधारण ठिकै छ भने खाँदा पनि भयो, नभए अब त्यसमा त त्यत्रो विषादी भएको हुँदैन, त्यो त पाकिसक्ने हो नि त।
त्यो नष्ट गर्दा नि भयो। हजुर।
अब त्यसलाई अब खाएर यत्रो कहाँ सक्नु र, सक्ने कुरा त छैन, अब नष्टै हुन्छ, या गाउँघरमा लानुहुन्छ।
हजुर। यसको हामी भाले बोट पनि हेरौँ है।
ल भाले भट पनि हेरौँ।
यो हामीले पोथी फुल लग्यौँ नि, जस्तो यो चाहिँ अलिकति हामी प्र्याक्टिकल गरौँ भनेरै।
यो पोथी फुल लग्यौँ, प्र्याक्टिकल गरौँ भन्ने हिसाबमा यो अलिकति हुन चाहिँ यो अलि अलि बुढो भयो।
हजुर
अब यसमा नै परागसेचन गरेको त हामीले राख्न मिल्दैन, तैपनि नमुनाको लागि यो हामीले भाले फुल भएको ठाउँमा लिएर जाउँ न, यसैबाट हामी ल यतापट्टि छ, लु जाउँ त।
हजुर। हुन्छ, जाउँ हजुर, लाग्नु न, कतापट्टि छ भाले? ए हुन्छ। सुरुमा त काकाले अब यो यस्तो चाहिँ यसरी गरौँ भन्दाखेरि अलिकति थोरै अनौठो त लाग्यो होला नि काका?
होइन, ठुलै अनौठो लाग्यो लाग्न चाहिँ होइन।
हजुर
अब तर किनभने नयाँ कुरा गरिहेरौँ त भन्ने फेरि जाँगर पनि चल्यो नि त।
हजुर
अब यो त नयाँ भयो हाम्रो लागि, अब हामी त परम्परागत खेती नै गरिराखेका थियौँ, अब नयाँ कुरा देखिएको हुनाले अब ल नयाँ नै गरौँ न त भन्ने सोच आयो र हामीले गर्ने नै निर्णय गऱ्यौँ।
हजुर। हजुर हजुर।
अब घर परिवारसँग त कुरो त गर्नु पऱ्यो, फेरि के गरौँ गरौँ नगरौँ भन्दा ल गरौँ न त
के गरौँ भन्ने कुराहरू होइन। हजुर हजुर
भन्ने सोच आयो। यो चाहिँ हामीले अब यो किरालाई चाहिँ यो तल छ्याप्पै बसाउनै पर्ने हुन्छ, नछेर्नु
हजुर। यो त पूर्ण रूपमा नै अब यसलाई चाहिँ बन्द गरिएको छ।
बन्दै गर्नुपर्छ। अब यता छ भाले, यता जाउँ न,
ए भनेपछि भाले र पोथीको ठाउँ पनि फरक फरक छ।
फरक फरक छ।
यो अब प्रक्रिया चाहिँ झन्झटिलो चाहिँ झन्झटिलै रहेछ।
होइन, अलि झन्झटिलो छ प्रक्रिया।
हजुर
अब यसको के छ भने अब नयाँ कुरा हो, अब हुन्छ नै भन्ने छ।
हजुर,
अब हेरौँ न, अब यो सालले नतिजा बताउँछ कस्तो हुन्छ।
कस्तो हुन्छ भन्ने कुराहरू पनि होइन।
अब यसलाई निरन्तरता दिनुपर्ने हुन्छ या अब भयो है भन्नुपर्ने हुन्छ। यो आर्थिक रूपमा भयो भने न किसानलाई पनि जाँगर आउँछ।
म अगाडि बढी। हजुर हजुर, नत्र फेरि लु मैले यसपालि चाहिँ गरेँ, अब चाहिँ
यसपालि गरेँ, अब चाहिँ क्या कसो है कम्पनीलाई भन्नुपर्ने हुन्छ।
हजुर। तर यसो त्यो अघि हामी भित्र हेऱ्यौँ नि, हामीले लक्षण हेर्दाखेरि सायदै कम्पनीलाई त्यसो भन्नु पर्ने अवस्था नआउला कि।
हजुर हजुर, नपर्ला जहाँसम्म लाग्छ मलाई। यो भाले हो, यो भाले हो।
हजुर, ए यो चाहिँ भाले, ए
अब यसमा भाले फुल पोथी भाले त दुइटै हुन्छ, तर यसबाट चाहिँ हाम्रो अब त्यो जात र यो जात सहित मलाई लाग्छ अलग अलग हुनुपर्छ।
हजुर, ए ए ए हजुर,
एउटै जात हुँदा त ती पोल्युसन गर्दा भइहाल्थ्यो नि। अब त्यसले गर्दाखेरि यो पनि छैन नि, पहेँलै छ यो पनि, तर अब त्यसभित्र जात फरक भएको हुनसक्छ।
हजुर, ए ए हजुर
अब यसलाई चाहिँ हामीले उताबाट पोथी फुल लिएर आयौँ, तर उहीँ जानुपर्छ गर्न चाहिँ होइन, उयो नमुनाको लागि मात्रै हामीले लिएर आयौँ, प्र्याक्टिकल मात्रै हो।
हजुर। जस्तो होइन, हामीले चाहिँ यो प्र्याक्टिकल मात्रै गर्दैछौँ अहिले। हजुर
अब यसकोमा छनौट गर्दा हामीले यता यसमा पनि
हजुर,
फुल यस्तो चाहिँ भएको फुल,
काका म यता आएँ ल। हजुर देखाइदिनुहोस् काका।
अब यहाँ पनि भाले पोथी नै भएको हुनाले म यहीँकै पोथी लिन्छु नि त।
हजुर, ए हुन्छ हुन्छ काका।
लगभग यस्तो भएको फुल लिनुपर्छ, पोथीको फुल यो साइजको, यो मुख खुल्न आँट्यो नि, यो पोथी फुल हो।
हजुर, यो चाहिँ हजुर, ए हजुर, हजुर हजुर
अब भाले चाहिँ अब यहाँ खोज्नुपर्छ जो चाहिँ ल ल यो भाले फुल हो, यसमा चाहिँ गट्ट लागेको छैन नि त, चिनिन्छ यही हो।
हजुर, ए ठ्याक्कै चिनिँदो रहेछ नि, यसलाई मैले पन्छारै देखाएँ। हजुर,
अब यो अझै खुलेको हुनुपर्छ हुन चाहिँ, यो खुल्छ जस्तो यो चाहिँ आज टिपेर भोलि गर्नुपर्छ।
हजुर
यसलाई टिप्यो भोलि, अब आज यो दुइटैलाई गर्नु पऱ्यो, यसको पनि खोल्नु पऱ्यो, यसरी खोल्नु पऱ्यो र
हजुर, हजुर हजुर,
यो भाग देखिनु पऱ्यो, यो भाग, यो भाग भित्रको भाग।
ए हजुर, त्यो भित्रको भाग। हजुर,
अब यसको पनि यो भाग च्यात्नु पऱ्यो।
हजुर
अब यो भाग र यो भागको संरचना अलग छ नि, ए एकदमै अलग छ नि त यी।
हजुर, एकदमै एकदमै, हजुर,
अब यो आज टिपेर राख्दाखेरि यसमा चाहिँ सर पाउडर जस्तो बाहिर लागेको हुन्छ।
ए हजुर
अनि यसलाई चाहिँ अब यो भागलाई चाहिँ अब यसलाई यो भाग र यो भागमा यो भागको यो भित्र जुन
हजुर हजुर,
यो दुइटै यसरी क्रस गराउनु पर्ने हुन्छ, यसरी यो घुमाइदिनुपर्छ यहाँ।
ए ए ए ए ए
यसरी घुमाएपछि त्यो पाउडर यहाँ लाग्छ, अब परागसेचन भयो, अनि यसबाट बिउ शुद्ध उत्पादन हुन्छ।
हजुर हजुर। जसरी पशु पन्छीमा जसरी जुन प्रक्रिया छ बोट बिरुवामा पनि त्यही हुने भयो।
प्रक्रिया छ, बरु त्यही प्रक्रिया हुँदो रहेछ र
यो चाहिँ आर्टिफिसियल हामीले चाहिँ जस्तो हामीले गरिदिनु पर्ने।
हामीले गरिदिनुपर्छ। ऊ आफैले गर्छ, तर उसले गरेको त अब त्यो जुन मौरीबाट हुने हो अथवा अरू भमराहरूबाट हुने हो, अब त्यो त उता धेरै ठाउँमा बस्छ होइन, अरू जात पनि लिएर आउँछ।
हजुर, हजुर हजुर
अब त्यो चाहिँ नहोस्, शुद्धता बनोस् बिउको लागि भनेर यो चाहिँ मानिसले यो दुईटालाई गरिदिएर अब यसलाई चाहिँ फालिदिने हो, यसलाई चाहिँ कभरै गरेर राख्नुपर्छ।
हजुर, बोटमा ठ्याक्क बसिरहन्छ।
बोटमा ठ्याक्क ऊ राख्नु पऱ्यो। यहाँ चाहिँ खामबाट यसलाई अघिल्लै दिन कभर गरेको हुन्छ, त्यही खाम उगारेर यसो गरिन्छ, त्यही खाम फेरि बन्द गरिदिनुपर्छ।
हजुर, फेरि त्यही। ए ए ए
झन्झटिलो चाहिँ झन्झटिलै छ। अब त्यो बन्द गरेर ठ्याप्पै यस्तो पारेर छोडिदियो बन्द गरेर, अनि त्यो आफै ठुलो हुँदै गएपछि त्यो झर्छ।
हजुर,
यो त कुहिने नै हो नि पछि, अब कुहिन्छ झर्छ, अनि यो मात्रै बढ्छ।
हजुर। यो गुरु त हरेक पेसामा गुरु नै हुनुहुँदो रहेछ नि त होइन?
होइन गुरु अब गुरु त गुरु नै हो।
जस्तो यस्तो नि, मैले हजुरलाई कसरी भन्न खोजेको भने, जस्तो कुनै समय टिचिङ गर्नुभयो, त्यो बेला विद्यार्थीहरूलाई सिकाउनु भयो।
हजुर हजुर, होइन सिकाउँदा पनि के छ भने परागसेचन हुनुपर्छ त पढाइया थियो, तर मैले पनि भनौँ न, अब म टिचरै भए पनि ठ्याक्कै यसरी नै विद्यार्थीलाई यस्तो हो है भन्न त अब भन्दिएन नि त।
हजुर, हजुर, होइन, यो चाहिँ जस्तो वनस्पतिमा व्यवहारिक शिक्षा चाहिँ यो।
व्यवहारिक शिक्षा चाहिँ यो हो।
हजुर।
अब हामीले प्राविधिक कुरा, अब सैद्धान्तिक कुरा त पढायौँ, तर व्यवहारिक चाहिँ यहाँ अहिले मात्रै सिक्दैछु म पनि।
हजुर
मलाई पनि अब सुन्नु न, अब यो पोथी फुल यस्तो हुन्छ र भाले फुल त्यस्तो हुन्छ भन्ने कुरा अब त्यति बेला त्यत्रो ध्यान दिएन क्या, हुन्छ नि भनियो।
हजुर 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 हजुर।
तर अहिले देख्दा मात्रै प्राविधिक कुरा अथवा नजरले देख्दा मात्रै थाहा भयो। अहिले यो त त्यो विद्यार्थीलाई नै सिकाएको भए हुने रहेछ जस्तो भयो, अहिले पो लागिरहेछ मलाई त।
जस्तो अब नेपालको शिक्षा चाहिँ के छ भने सैद्धान्तिक र व्यवहारिक शिक्षालाई चाहिँ एकैचोटि त्यहाँ प्रयोग गरिँदैन होइन।
परेको छ।
तर यसरी जस्तो सैद्धान्तिक व्यवहारिक चाहिँ प्र्याक्टिकली र सैद्धान्तिक ठ्याक्कै मिल्यो भने चाहिँ
मिल्यो भने चाहिँ उसलाई त्यो ज्ञान बस्छ नि त, प्राविधिक शिक्षा हुन्थ्यो।
प्रभावकारी शिक्षा पनि हुने रहेछ। हजुर
अब अहिले चाहिँ मैले त पढाएँ, पढाउनु त पढाएँ नि त, तर मैले सिद्धान्त मात्रै पढाएँ नि त।
हजुर। होइन, त्यो बेला त्यही थियो,
त्यही थियो, त्यही पढाएँ। के किताबमा हुनु पऱ्यो नि त, तँ लैजा, कुनै फर्ममा लैजा, अनि यो यसरी नै प्रयोगात्मक कुराले यसरी नै सिका भनेर किताबमा छैन होइन।
प्रयोगात्मक नै। हजुर
अब चाहिँ अब सरहरूले पनि, अबको सरहरूले, अब पढाउँदै गर्नुभएको सरहरूले अब कुनै फर्ममा लगेर यसरी नै विद्यार्थीहरूलाई ज्ञान दिनुभयो भने अझै प्रभावकारी हुन्छ कि जस्तो लागेको छ, लाग्न चाहिँ अब त्यो
हजुर हजुर। हो नि, जस्तो अब एउटा अघि मैले पनि भने नि, जस्तो अब गुरु भनेको गुरु नै हो होइन। जस्तो अब पहिले विद्यार्थीलाई पढाउनु भयो, अहिले आफू सिक्दै हुनुहुन्छ।
पढाएँ, अहिले मै सिक्दैछु।
तर यस्तो छ, तपाईँ हामीले गरेको यो संवाद जुन छ अहिले जुन तपाईँले प्र्याक्टिकल गर्नुभएको छ, यो कुरा हेरेर चाहिँ जस्तो कोही नयाँ कृषकहरू आउनुहुन्छ अथवा पुरानै कृषकहरू पनि जस्तो कतिपय त अनभिज्ञ हुनुहुन्छ नि त, त्यो हुँदाखेरि यो कुरा हेरेर धेरै सिक्न सक्नुहुन्छ भन्ने चाहिँ आशय हो।
हजुर, हुनुहुन्छ। होइन, हेरेर अब यस्तो के रहेछ भन्ने कुरा उहाँहरूले बुझ्न चाहनुभयो भने मैले जानेको सिकाउन सक्छु।
हजुर हुन्छ काका, अब के छ, मैले यो चाहिँ अहिले हजुरले जुन गरिरहनु भएको खेती छ नि, अथवा यो फर्सी खेती अथवा बिउ खेती जे भने पनि होइन, जस्तो सरसर्ती सबै कुरा गरियो होइन, मैले एउटा कुरा हजुरलाई चाहिँ जानकारी लिन मलाई अझै मन लाग्यो।
हजुर हजुर हजुर, ल हुन्छ नि त, के छ गरौँ न।
जस्तो अघि हजुरले भन्नुभयो नि बिउ तयारी गर्ने भन्ने कुरा, जस्तो यसको त्यो बियाँ अथवा बिउ तयारी भइसकेपछि यसको चाहिँ के छ, बजार मूल्य चाहिँ कस्तो छ त्यो पनि भनिदिनुहोस् न।
बिउ ए त्यसको पनि कुरा छ होइन।
हजुर।
अब हामीलाई अहिलेसम्म भनेको बजार मूल्य, अब बजार मूल्य त के छ कहाँ छ, उहाँहरूले त अब यहाँ बेच्नुहुन्छ या अन्तर्राष्ट्रिय बजारमा बेच्नुहुन्छ, त्यो त अब हामीलाई पनि के थाहा र।
होइन, हाम्रो बजार चाहिँ उहाँहरू नै हुनुभयो नि त।
उहाँहरू हो हाम्रो बजार, जसले हामीलाई गरायो त्यो नै हो हाम्रो बजार।
हजुर। हजुर
उहाँले हामीलाई तपाईँले तयार गरेको जुन बिउ हो त्यो बिउ चाहिँ हामी 5000 किलोका दरले किनिदिन्छौँ भन्नुभएको छ।
हजुर। ए भनेपछि बजार पनि सेक्योर भयो यति भाइ।
त्यो पनि सेक गर्छ। त्यसलाई चाहिँ अब उहाँले निश्चित गर्नुभयो, भोलि पर्सि बजार कस्तो हुन्छ अनि लान्छु होइन, 5000 किलोको दरले हामी उठाइदिन्छौँ, ल जति भएको सबै लन्छौँ भन्नुभएको छ।
हजुर। ए हुन्छ काका, मैले चाहिँ यो विषयमा केही हजुरसँग जस्तो जानकारी लिन छुटेका कुरा र हजुरलाई भन्नै पर्ने कुरा जस्तो केही लागेको छ?
होइन, त्यस्तो त केही छैन।
हजुर
अब सबै किसानहरूले केही न केही नयाँ चिज गरौँ, व्यावसायिक रूपमै गरौँ,
हजुर हजुर
कृषिमा नै आत्मनिर्भर बनौँ।
हजुर
अब हाम्रो चाहिँ के छ भने परम्परागत खेतीले त आखिरी हामीलाई खान बस्न मात्रै सिकायो।
हजुर।
अब यो व्यावसायिक र व्यापारिक हिसाबले पनि खेती गरौँ भन्न चाहन्छु।
हस्, समय दिनुभयो हजुरलाई धेरै धन्यवाद है।
धेरै धन्यवाद हजुरलाई पनि, अब आइदिनु भयो मेरो बारीसम्म। अनि आएर अब यसरी संवाद गऱ्यौँ।
हजुर।
अब हजुरको पनि धेरै धेरै प्रगति होस्।
हस्,
अब हजुरलाई पनि धन्यवाद छ।
हजुरहरूले आशीर्वाद दिनुभयो भने अगाडि बढ्ने हौसला मिल्छ।
होइन, हजुरको
हजुरलाई धेरै धन्यवाद।
एकदम प्रगति होस्, धेरै धेरै यसरी नै सबै किसानहरूसँग लिएर किसानहरूकै माझमा यो सन्देशहरू यस्तै कृषिका, अब यही मात्रै होइन अरू पनि हुन्छ नि त कृषिका सन्देशहरू सबै कृषक माझ पुगेर सबैले उन्नति गरून्, सबैको भलो होस्, यही भन्न चाहन्छु।
हजुर हजुर हजुर।